मिसन 84 को अभियान चलाएको रासोपा तराई मधेसमा संगठन विस्तारमा केन्द्रित, मधेसको मन बुझ्न बाँकी नै रहेको विश्लेषण। एनसेलको सेयर खरिद बिक्री रोक्न उच्च अदालत पाटनद्वारा अल्पकालीन अन्तरिम आदेश जारी। छानबिनका लागि सरकारद्वारा 5 सदस्यीय समिति गठन। राष्ट्रिय दुग्ध विकास बोर्डद्वारा किसानलाई 3 अर्ब बढी रकम भुक्तानी गर्न बाँकी, 30 लाख घर परिवार आश्रित कृषकहरू मर्कामा। लेबनानमा इजरायली आक्रमणमा परे रोइटर्सका पत्रकारको मृत्यु, एएफपीका फोटो पत्रकारसहित 6 जना घाइते। र नेपाल सुपर लिग फुटबलमा अग्रता जोगाउन नसक्दा एफसी चितवन बुटोल लुम्बिनीसँग 1-1 गोलको बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म नवीन। समाचार अब विस्तारमा।
स्थापनाको छोटो समयमा नै राष्ट्रिय राजनीतिमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पछिल्लो समय मध्य प्रदेशमा संगठन विस्तारमा केन्द्रित छ। महोत्तरीको जलेश्वरमा केन्द्रीय समिति संसदीय दलको संयुक्त बैठक राखेर पार्टीको वैचारिक धारलाई समेत अनुमोदन गरेको रासोपाले मध्य प्रदेशमा पनि आफ्नो पक्कड जमाउने उद्घोष गरेको छ। वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपा प्रतिनिधि सभामा हाल चौथो शक्तिका रूपमा छ। प्रतिनिधि सभाको गत निर्वाचनमा मध्य प्रदेशबाट सिट सुरक्षित गर्न नसकेको रासोपाले महोत्तरीमा शीर्ष तहको बैठक राख्नुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसो त रासोपाले मुलुकमै पहिलो दल बन्ने महत्वाकांक्षी लक्ष्य सहित अभियानलाई तीव्र पारेको छ। यद्यपि मधेसको मन बुझ्न भने बाँकी नै रहेको विश्लेषण भएको छ।
कान्तिपुर सविस्तार।
स्थापनाको 6 महिनामै रासोपा संसदको चौथो दल बन्न सफल भएको थियो। यद्यपि मध्य प्रदेशमा भने रासोपाको उपस्थिति शून्य प्राय थियो। पार्टीले मधेसमा एक सिट पनि जित्न नसक्नु र उपनिर्वाचनमा पाएको अवसरलाई समेत आफ्नो पक्षमा पार्न नसक्नुले पनि संगठन विस्तारको रणनीति रासोपाका लागि अपरिहार्य जस्तै बनेको थियो। मधेसबाट 100% जनमत प्राप्त हुन नसके मिसन 2084 अभियान अर्थात् आगामी निर्वाचन सफल हुन नसक्ने बुझाइमा रासोपा छ। मधेसका 8वटै जिल्लाहरूमा जनसभा गर्दै रासोपाका भाषणहरू पछिल्लो समय मधेस केन्द्रित दलमाथि कटाक्ष र आलोचनामा केन्द्रित हुन थालेका छन्। मधेसमा पार्टीको आगामी रणनीतिबारे रासोपाका सभापति रवि लामिछाने भन्छन्,
मधेसलाई राजनीतिको भर्याङ बनाएका मान्छेहरूको हिसाब गर्दा गर्दा आउन ढिला भएको मात्र हो, तर जब आयौँ, जब खुट्टा टेक्यौँ, यो खुट्टा दह्रो गरेर टेक्छौँ, नहल्लिने गरी टेक्छौँ।
सत्ता राजनीतिको स्वाद थोरै भए पनि चाखेको रासोपाले मध्यावधि निर्वाचनमा जाने सम्मको अभिव्यक्ति दिइरहेको छ। 2084को आम निर्वाचनमा पहिलो दलसहित सत्ताको नेतृत्व गर्ने उसको लक्ष्य छ। त्यसैले पनि मधेसमा संगठनलाई बलियो बनाउनु आफ्नो पहिलो प्राथमिकता रहेको सो पार्टीले जनाएको छ। रासोपाको पछिल्लो गतिविधि मधेसका दलहरूलाई भने टाउको दुखाइको विषय बन्न सक्ने संकेत देखिएको छ। 2063को अन्तरिम संविधानमा संघीयता उल्लेख नभएपछि मधेसमा चर्किएको आन्दोलनबाट जनता समाजवादी पार्टीसहित थुप्रै दलहरू केन्द्रीय राजनीतिमा उदाएका थिए। तर परम्परागत कार्यशैलीबाट माथि उठ्न नसकेपछि उनीहरू स्वयं अस्तित्वको लडाईँमा छन्। पछिल्लो समय मध्य प्रदेशमा सीके राउतको जनमत पार्टीलाई भने आशाका साथ हेरिएको छ। यस्तो अवस्थामा रासोपाको प्रवेशले मध्य प्रदेशका परम्परागत दललाई भने थप चुनौती थपिदिएको छ। यद्यपि मध्य प्रदेशका जनताको भावनालाई नबुझी विकास र समृद्धिको नाराले मात्र रासोपाले प्रभुत्व कायम गर्न नसक्ने बताउँछन् लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झा।
त्यहाँको पीडा, त्यहाँको धारणा, त्यहाँको अधिकारको लडाईँ, त्यहाँको पहिचानको लडाईँ आदि इत्यादि जो छ, मधेस आफैमा विविधता भएको ठाउँ हो। त्यो सबै कुरा नबुझेकोले, मन र भावना नबुझिकन यतिकै खालि विकास निर्माणको कुरा गरेर, समृद्धिको कुरा गरेर त्यहाँको सबै भोट ल्याउँछु भन्ने जुन एउटा उहाँहरूको लोकप्रियतावादवाला जुन नाराहरू छ, त्यो नाराले खासै मधेस धेरै एट्र्याक्ट हुने स्थिति छैन।
2064को पहिलो संविधान सभा निर्वाचनबाट संसदीय राजनीतिमा उदाएका उपेन्द्र यादव पटक पटक सरकारमा पुगे पनि मधेसको मुद्दा सम्बोधन गर्न चुकेको आरोप लाग्दै आएको छ। त्यसैको परिणाम हो प्रतिनिधि सभाको निर्वाचनमा सप्तरी 2मा उनको पराजय। यद्यपि उनी उपराष्ट्रपति रामसाय प्रसाद यादवको निर्वाचन क्षेत्र बारा 2मा भएको उपनिर्वाचनबाट पुनः विजयी भएका थिए। उपनिर्वाचनको अस्त्र प्रयोग गरेर संसदीय यात्रालाई निरन्तरता दिन सफल भए पनि यादवको राजनीतिक भविष्य भने कमजोर बन्दै गएको कतिपयको तर्क छ। यद्यपि यादव भने मधेसमा आफ्नो एजेन्डा अझै पनि कायमै रहेको दावी गर्छन्।
कांग्रेस और कम्युनिस्ट के शासन के तहत मुल्क में शिक्षा बर्बाद हो गए, उद्योग धंधा बर्बाद हो गए, कृषि बर्बाद हो गए, स्वास्थ्य संस्था सब बर्बाद हो गए, वन जंगल विनाश हो गए, बढ़ले भ्रष्टाचार, बढ़ले कमीशन तंत्र, बढ़ले लूट तंत्र, बढ़ले अपराधीकरण।
यानी सही साबित होइ छै 30 वर्ष के लगभग 34 वर्ष अवसर भेटला के बावजूद भी कांग्रेस कम्युनिस्ट के राज्य में देश तरक्की नहीं कर सकता।
मधेस प्रदेशमा अहिले पनि कंग्रेस, एमाले र माओवादी केन्द्रसँगै मधेसवादी दलहरूको वर्चस्व कायमै छ। यस्तो अवस्थामा रासोपाकै कारण अन्य दलहरू कमजोर हुन्छन् भनेर तर्क गर्नु हतारो हुने विश्लेषक चन्द्रकिशोरको बुझाइ छ।
रासोपाका अध्यक्षले त्यहाँ आफ्ना कुरा राख्दै गर्दा चितवन क्रान्तिको कुरा गर्नुभयो। चितवन क्रान्ति मधेसको मनोभावसँग मैत्री भाव राख्छ कि राख्दैन? चितवन क्रान्ति अधुरो अपव्याख्या भएको विषय हो। त्यसलाई व्याख्या गर्दाखेरि पछिल्ला आन्दोलनहरूसँग त्यसले सामिप्य र सान्निध्य राख्छ कि राख्दैनन्, त्यसले स्वामित्व राख्छ कि राख्दैनन् भन्ने कुरा हो। त्यस अर्थमा अहिले नै रासोपाको स्पेस के हुन्छन्, उनले कुन अनुहार र कुन नारा लिएर आएको छ त्यसमा भर पर्छ। एउटा कार्यक्रम गर्दैमा, बैठक गर्दैमा हामी न त्यसको बारेमा हतारमा टिप्पणी गर्नु जरुरी छ, न हतारमा निष्कर्ष दिनु जरुरी छ। किनभने मधेसका जनताले पनि पछिल्ला चुनावमा आफ्ना आश्रित दलहरू बाहेकका दलहरूलाई पनि स्पेस दिएको हो।
पार्टी स्थापनाको 1.5 वर्षसम्म पनि वैचारिक धार स्पष्ट नगरेको भन्दै आलोचना खेप्दै आएको रासोपाको केन्द्रीय बैठक मधेसमा राख्नुलाई अर्थपूर्ण रूपमा भने हेरिएको छ। यद्यपि मधेसको राजनीतिमा प्रवेश गरेर सिट सुरक्षित गर्न भने त्यति सहज छैन। महोत्तरीको जलेश्वरमा मङ्सिरको दोस्रो साता गरेको संयुक्त बैठकबाट रासोपाले बहुलवादी लोकतान्त्रिक मार्ग पारित गरेको थियो। राष्ट्रिय राजनीतिमा उदाएको छोटो समयमै राष्ट्रिय दल बन्न सफल रासोपाले मधेसको संगठनलाई बलियो बनाएर पहिलो पार्टी बन्ने सपना पूरा गर्न चाहिँ उसैको शब्दमा मिसन 84 नै कुर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
सरकारले निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा छानबिन गर्न 5 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको छ। सिंहदरबारमा बिहान बसेको मन्त्रीपरिषदको बैठकले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री शर्माका अनुसार समितिमा सरकारका सचिव फणेन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदय कुमार साके, आइक्यानका अध्यक्ष सुजन कुमार काफ्ले सदस्य छन्। समितिलाई 30 दिनभित्र अध्ययन प्रतिवेदन बुझाउन निर्देशन दिएको मन्त्री शर्माले जानकारी दिनुभयो।
एनसेलको सेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्च स्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। आज क्याबिनेटको बैठकले सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदय कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्ले सहितको 5 जनाको समिति गठन गरेको छ र यसलाई 30 दिनको कार्यावधि दिएको छ।
यसैबीच एनसेलको सेयर खरिद बिक्री रोक्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। गोकुलबहादुर रोकायाले दायर गरेको रिटको निवेदनमाथि सुनवाई गर्दै उच्च अदालत पाटनका न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको इजलासले एनसेलको सेयर खरिद बिक्री रोक्नका लागि कम्पनी रजिस्ट्रारको कार्यालयको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले थप छलफलका लागि दुवै पक्षलाई मङ्सिर 25 गते बोलाएको छ। अन्तरिम आदेशका लागि छलफलमा जाँदा एनसेलको खरिद बिक्रीबारे भएका निर्णय पनि साथमा लैजान सम्बन्धित पक्षलाई अदालतले आदेश दिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको अर्थतन्त्रमा सुधारको संकेत देखिए पनि व्यवहारिक परिणाम आइ नसकेको बताउनु भएको छ। राष्ट्रिय व्यावसायिक पहलद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले अर्थतन्त्र सुधारको लागि सरकारले विभिन्न नीतिगत प्रयासहरू गरिरहेको र प्रतिफल देखिने क्रममा रहेको दावी समेत गर्नुभयो। प्रधानमन्त्री दाहालले अर्थतन्त्र सुधारको लागि आफूले देशभित्र लगानीको वातावरण सहित आशाको रक्त सञ्चार गर्न प्रयास गरिरहेको उल्लेख गर्नुभयो।
अर्थतन्त्रको क्षेत्रमा विद्यमान आजको दबावलाई चिर्न र देशभित्र लगानी मैत्री वातावरण सहित अर्थतन्त्रमा आशाको रक्त सञ्चार गर्न मैले निरन्तर प्रयास गरिरहेको छु। तथ्याङ्कहरू हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गएको देखिन्छ, तर व्यवहारमा आम जनतामा आशाको रक्त सञ्चार सिर्जना गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति हामी सबैका अगाडि विद्यमान छ। त्यसैले मैले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा समेत गर्ने तयारी भइरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु।
अर्थतन्त्रमा हाल देखिएको समस्यालाई सम्बोधन गर्न एवं मुलुकमा लगानीको वातावरण बनाउन निजी क्षेत्रसहित अन्य सरोकारवाला निकायसँग छलफल भइरहेको उहाँको भनाइ छ। दुबईमा भर्खरै सम्पन्न कोप 28 सम्मेलनमा पनि नेपाललाई लगानीको गन्तव्य बनाउन अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेको दाहालले बताउनुभयो। अर्थतन्त्रलाई निकास दिनको लागि सरकार र राज्यको सबै निकाय उत्तिकै जिम्मेवार हुनुपर्ने भन्दै प्रधानमन्त्री दाहालले सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेको कदममा सबैको सहयोगको समेत अपेक्षा गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार छिमेकीको कम्फर्टेबल भएकाले देश विकासमा नलागेको आरोप लगाउनु भएको छ। पार्टीले सुरु गरेको समृद्धिका लागि सङ्कल्प यात्राका क्रममा बागलुङमा आयोजित सभालाई आज सम्बोधन गर्दै उहाँले सरकार र सरकारमा बसेका दलप्रति आक्रोश पोख्नु भएको हो। सरकार गैर जिम्मेवार बनेर बसेको आरोप लगाउँदै ओलीले भन्नुभयो,
अहिलेको सरकार असफल सरकार, असफल मात्रै होइन, चरम असफल सरकार। यो त गैर जिम्मेवार भएर, इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार। सरकारमा बसिरहन लाज नमानेर, लाज नलागेर कसरी बसिराखेको छ सरकारमा, अचम्म लाग्दो कुरो। कर्मचारीलाई तनखा खुवाउन नसकेर, सेना प्रहरी शिक्षक कर्मचारीको तनखा खुवाउन नसकेर प्रशासन चलाउनका लागि ऋण लिएर प्रशासन चलाउनु परेको छ। यस्तो सरकारले विकास के गर्छ?
अध्यक्ष ओलीले वर्तमान सरकार रहेसम्म जनताले विकासको फल नपाउने टिप्पणी समेत गर्नुभयो। एक घण्टा लामो सम्बोधन गरेका ओलीले फरक प्रसङ्गमा पोखरा विमानस्थल आफ्नो सरकारका पालामा बने पनि सञ्चालनमा ल्याउन सरकार छिमेकीसँग डराएको आरोप लगाउनुभयो।
राष्ट्रिय दुग्ध विकास बोर्डले किसानहरूलाई 3 अर्ब रुपैयाँ बढी रकम भुक्तानी गर्न बाँकी रहेको जनाएको छ, जसका कारण दुधजन्य पदार्थको उत्पादनमा आश्रित 30 लाख परिवार प्रभावित भएका छन्। किसानले उत्पादन गरेको दुग्धजन्य पदार्थको बिक्री हुन नसकेपछि भुक्तानी दिन नसकिएको बोर्डका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादवले बताउनुभयो। निजी डेरीले 2 अर्ब 50 करोड रुपैयाँ भन्दा बढी र सरकारी स्वामित्वमा रहेको डीडीसीले 1 अर्ब रुपैयाँ रकम दुग्ध किसानलाई भुक्तानी गर्न बाँकी छ। किसानले उत्पादन गरेको दुधको 15 दिनमा भुक्तानी गर्नुपर्ने प्रावधान छ। पाउडर दुध, बटर, घिउ लगायत करिब 7 अर्ब रुपैयाँ बराबरको पदार्थ बिक्री नभई मौजाद रहेकाले 3 महिनादेखि भुक्तानी रोकिएको यादवले बताउनुभयो। डीडीसीले भुक्तानी तत्कालै नदिए सङ्घर्षमा उत्रन बाध्य हुने दुग्ध सहकारी महासंघका महासचिव रामप्रसाद आचार्यले चेतावनी दिनुभयो। सरकारले सहुलियत कर्जा उपलब्ध गराए मात्रै किसानलाई सबै भुक्तानी दिन सकिने बोर्डको भनाइ छ। मुलुकमा वार्षिक 26 लाख मेट्रिक टन दुध उत्पादन हुँदै आएको छ, जसमध्ये 75% काठमाडौँ उपत्यकामा खपत हुने गरेको छ।
हुम्लामा भारी हिमपात हुँदा जनजीवन कष्टकर भएको छ। गत वर्ष माघमा मात्रै हिमपात भएकोमा यस वर्ष मङ्सिर तेस्रो सातामै हिउँ परेको हो। हिमपातसँगै अत्याधिक चिसो बढेपछि हुम्लाको जनजीवन प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्। माथिल्लो हुम्लाको नामखा, लिमी, यारी तथा चाला क्षेत्रमा भारी हिमपात भएको हो। यसैबीच भारतको छत्तिसगढमा हिजो र अस्ति भएको न्यून चापीय क्षेत्रको प्रभावका कारण काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज दिनभर बाक्लो हुस्सो र बादल लाग्यो। यद्यपि त्यसको प्रभाव कम हुँदै गएकाले मौसममा भोलिदेखि आंशिक सुधार आउने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ सहित मुलुकका अधिकांश स्थानमा बिहानदेखि हुस्सो र बादल लागेपछि चिसो महसुस गरिएको थियो। भारतीय चक्रवातका कारण नेपालको अधिकांश स्थानको मौसम बदली भएको मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो।
दाङमा देउखुरीको राप्ती उपत्यका सहित लुम्बिनी प्रदेशको राजधानी स्थल क्षेत्रमा घर जग्गा किनबेचमा लगाइएको रोक फुकुवा भएको छ। राजधानी घोषणासँगै सो क्षेत्रमा जग्गा कारोबार वृद्धि भई राजधानीको लागि आवश्यक घर जग्गा अभाव हुन सक्ने भन्दै प्रदेश सरकारले किनबेचमा रोक लगाएको थियो। 2077 असोज 20 गते प्रदेश सरकारले प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी र प्रदेशको नाम लुम्बिनी घोषणा गरेको थियो। सो घोषणासँगै मन्त्री परिषदको बैठकले राजधानी क्षेत्र राप्ती उपत्यका अन्तर्गत दाङको राप्ती गाउँपालिकाका सबै ओडा, गढवाको 1, 2 र 3 नम्बर ओडा र अर्घखाँचीको सेतगंगा नगरपालिकाको ओडा नम्बर 8 र 9 को घर जग्गा रोका गर्ने निर्णय गरेको थियो। मालपोत कार्यालय लमहीले एक सार्वजनिक सूचना प्रकाशित गरी कित्ताकाट नहुने गरी जग्गा किनबेच फुकुवा भएको जानकारी गराएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकार र अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्रबीच कृषिको विकास गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्मा र अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्रका महानिर्देशक ब्राम गोभाटर्सले हस्ताक्षर गर्नुभयो। यो समझदारीले कृषि अनुसन्धान र विकास, नवीन प्रविधि प्रवर्धन तथा नेपालको कृषि क्षेत्रको दिगो विकासमा योगदान पुर्याउने दुवै निकायको प्रतिबद्धतालाई बलियो बनाउने कृषि मन्त्रालयकी प्रवक्ता शबनम शिवाकोटीले जानकारी दिनुभयो।
शेयर बजार परिसूचक नेप्सेमा आज झिनो सुधार आएको छ। नेप्से परिसूचक 11.73 अङ्कले बढेर 1852.77 बिन्दुमा कायम भएको हो। नेप्से परिसूचकसँगै कारोबार रकम पनि आज बढेको छ। नेप्सेमा आज 299वटा कम्पनीको 95,05,608 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 79 करोड 91 लाख 46 हजार रुपैयाँ बराबर कारोबार भयो। सबैभन्दा बढी गैर जीवन बिमाको 209.24 अङ्कले बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लेबनानमा इजरायलको आक्रमणमा परी रोइटर्सका पत्रकारको मृत्यु भएको छ। अन्य 6 जना पत्रकार घाइते भएका छन्। लेबनानको सीमामा समाचार सङ्कलन गरिरहेका बेला इजरायलको ट्याङ्कर आक्रमणमा परी पत्रकारको मृत्यु भएको रोइटर्सले उल्लेख गरेको छ। सो आक्रमणमा परी रोइटर्सका 37 वर्षीय भिडियो पत्रकार इसम अब्दुल्लाहको मृत्यु भएको हो। यस्तै समाचार एजेन्सी एएफपीकी फोटो पत्रकार 28 वर्षीय क्रिस्टिना अस्सी समेत गम्भीर घाइते भएकी छन्। घटनास्थलमा खटिएका मानवाधिकार कर्मी, सरकारी अधिकारी लगायतसँग थप विवरण लिने प्रयास भइरहेको रोइटर्सले उल्लेख गरेको छ।
चीन र सिंगापुर एक अर्का देशका नागरिकलाई भिसा सहजीकरण गर्न सहमत भएका छन्। एक अर्काको देशका नागरिकलाई 30 दिनको भिसा उपलब्ध गराउने गरी सहमति हुन भएको रोइटर्सले जनाएको छ। सन् 2024बाट लागू हुने गरी दुई देशबीच सो तयारी भएको सिंगापुरको विदेश मन्त्रालयले जनाएको छ। यसअघि थाइल्याण्ड र मलेसियाले समेत चिनिया पर्यटकलाई 30 दिनसम्म बिना भिसा आफ्नो देश प्रवेश गर्ने दिने निर्णय गरेका थिए।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलको आज भएको खेलमा अन्तिम समयमा अग्रता जोगाउन नसक्दा एफसी चितवन बुटोल लुम्बिनी फुटबल क्लबसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा चितवनले 48औं मिनटमा डिबक्स बाहिरबाट उत्सव राईले गरेको गोल मार्फत अग्रता लिएको थियो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको अन्तिम समयमा बुटोल लुम्बिनीले पुनरागमन गोल गर्दै चितवनलाई बराबरीमा रोकेको हो। उसका लागि स्टेफन समीर बियोङले गोल गरेका हुन्। बराबरीपछि अङ्क बाँड्न बाध्य भएको चितवनले 4 खेलबाट 5 अङ्क बनाउँदा बुटोलले समान खेलबाट 4 अङ्क जोडेको छ।
प्रो क्लब च्याम्पियनसिप 2023 क्रिकेट प्रतियोगिता कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। प्रतियोगिताको दोस्रो संस्करणको प्रत्यक्ष प्रसारणको लागि आज टेलिभिजनका मार्केटिङ प्रमुख गौरीशङ्कर दाहाल र आयोजक जोरा इन्टरनेसनलका प्रतिनिधि स्नेवी चापागाईले सम्झौतामा हस्ताक्षर गर्नुभयो। च्याम्पियनसिप पर्साको नारायणी क्रिकेट ग्राउन्डमा आगामी पुस 5 गतेदेखि 14 गतेसम्म चल्नेछ। सहभागी 6 मध्ये दुई टिम अन्तर्राष्ट्रिय स्तरको हुने आयोजकले जनाएको छ। प्रतियोगिता आयोजनापछि क्षेत्रीय स्तरको क्रिकेट विकासमा टेवा पुग्ने आयोजकको विश्वास छ।
हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित सहकर्मी असीम र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।